म आशा गर्छु हरेकले आज परमप्रभु परमेश्वरको आवाज सुनिरहनु भएको छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाममा यहाँहरू हरेकलाई आजको बिहानीको सेवामा स्वागत गर्दछु। आजको वचनबाट हरेकलाई परमेश्वरले आशीर्वाद दिनुहुनेछ। यो कुरा हामीले बुझ्नुपर्छ कि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। परमप्रभु हाम्रो साथमा भएको कारणले, अरू कुनै कारणले होइन, परमप्रभु हाम्रो साथमा भएको कारण आज हामी यस ठाउँमा छौँ। परमप्रभु हाम्रो साथमा भएकै कारणले हामीले यो कुरालाई राम्रोसँग बुझिरहेको छौँ। प्रियहरू, आज हामीले याद गर्नुपर्ने कुरा परमप्रभुको कारणले, परमप्रभु हुनु भएन भनेदेखि त तपाईँ मेरो सम्बन्ध मात्र होइन, कुनै कुरा हामीले कल्पना पनि गर्न सक्छौँ। तर संसारमा त्यस्तै मानिसहरू छन्। अनि आज दिन हामी फोनमा उपस्थित भएका छौँ। हरेकलाई प्रभु येशू ख्रीष्टको नाउँमा, प्रभु येशू ख्रीष्टको उच्च नाउँमा कृपा, अनुग्रह, शान्ति शालोम भन्न चाहन्छु। परमेश्वरले गर्नुभएको कुनै कुरा पनि हामीले सोचेभन्दा फरक हुन्छ। यी दिनहरूमा हामी अब परमेश्वरको देशको मानिस खण्डहरू हेर्दै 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 हामी 6 अध्यायमा हिजो पुगेका थियौँ। म आशा गर्छु यहाँहरू राम्रोसँग यी कुराहरू सिक्दै हुनुहुन्छ। कतिजनाले यसलाई कसरी सिक्ने, के गर्ने, कति कुराकानी के कसो, यी प्रश्नहरू पनि हाम्रो बिचमा छन् होला। ती स्वाभाविकै पनि हुन्छ। अनि हामीले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू पनि छन्, अनि हामी परमेश्वरले हामीलाई दिनुभएका जिम्मेवारीका कुराहरू पनि छन्। धेरै कुराहरू सिक्नुपर्ने कुराहरू छ। अनि मैले मनमा राखेको थिएँ, अब हामी क्रिसमस सम्बन्धी केही कुरा सिक्नुपर्छ। हामीले क्रिसमस सम्बन्धी केही कुराहरू सिक्नुपर्छ। किन क्रिसमस नजिक आउँदैछ। क्रिसमसले हामीलाई धेरै कुरामा फरक बनाइदिएको छ। येशू ख्रीष्ट नजन्मिनु भएको भए हामी यसरी यस ठाउँमा हुने थिएन। त्यसको निम्ति म क्लासहरू तयार गर्दैछु, मलाई क्षमा गर्नुहोस्। आजबाट सुरु गर्ने विचार गरेको थिएँ, एक दुई दिनपछि मात्र सुरु गर्छु म क्रिसमस सम्बन्धी प्रवचनहरू। किनभने क्रिसमसमा कतिजना मानिसले क्रिसमस मनाउनै हुँदैन भन्ने झुटा शिक्षकहरू पनि छन्, कतिजना क्रिसमस नबनाइ हुँदैन भन्ने झुटाहरू पनि छन्। फेरि तपाईँहरूमा कहाँ बस्ने, तपाईँहरूमा कुन ठाउँमा उभिने, क्रिसमस मनाउने हो भने हामीले कसरी मनाउने, यी विषयमा म परमेश्वरको वचनलाई तयार गरिराखेको छु। यस कारणले गर्दा सायद हामी छिट्टै त्यो कुरालाई सुरु गर्नेछौँ। किनभने क्रिसमससम्म हामीले त्यो कुरालाई सोच्नुपर्ने। हरेक दिन बिहान यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर उपस्थित हुँदाखेरि म आफूले एउटा नयाँ कुरा सिक्छु, तपाईँहरूले पनि कति नयाँ कुरा सिक्नुहुन्छ होला। त्यसको साथसाथै मैले तपाईँले भन्दा धेरै सिकेको हुन्छु, किनभने म जब अरूलाई सिकाउँछु त्यसपछि धेरै कुरा म आफै सिक्छु। आज हामी व्यवस्थाको पुस्तक 7 अध्यायमै जानेछौँ। मैले भनिसकेँ क्रिसमस सम्बन्धी कति कुराहरू म तयार गर्दैछु। छिट्टै यहाँको बिचमा ती शीर्षकहरूमा हामी सिक्नेछौँ। र आज हामी व्यवस्थाको पुस्तक 7 अध्यायमै जाउँ, जहाँबाट हामीले परमेश्वरको वचनलाई क्रमैसँग सिक्दैछौँ। जब इजरायलीहरूलाई परमेश्वरले कनान देशमा लैजान्छु भनेर प्रतिज्ञा गर्नुभयो, त्यसपछि कनानमा बस्ने जातिहरू, जस्तो अहिले हाम्रो नेपालमा विभिन्न जात जाति भए जस्तै कनानमा पनि विभिन्न जातिहरू बस्थे। त्यहाँ हित्तीहरू भन्नेहरू थिए, त्यहाँ गिर्गासी भन्नेहरू थिए, त्यहाँ एमोरी भन्नेहरू थिए, त्यहाँ कनानी पनि थिए, अनि त्यहाँ परिज्जी भन्ने, हिब्बी भन्ने, अबुसी भन्नेहरू, तिनीहरूको यी जातिहरू त्यहाँनिर बस्थे। हित्ती, परिज्जी, गिर्गासी, एमोरी, कनानी, हिब्बी, अबुसी, यी जातिहरू त्यहाँनिर बस्थे। र अब परमेश्वरले यिनीहरूलाई त्यो ठाउँमा लाने हुनुहुन्छ र त्यो ठाउँमा यी जातिहरू बस्थे। वास्तवमा यी जातिहरू परमेश्वरलाई चिनेका जातिहरू होइन। अहिले हाम्रो नेपालमा धेरै जातिहरू छन् नि। त्यसै यो जातिहरू, अब यो जातिहरू अहिले कहाँ होला, यो जातिको आफ्नै इतिहास के होला, जस्तो अहिले तपाईँले मलाई सोध्नु होला, मनमा आउला, हित्ती भन्ने कहाँ होला, अहिले गिर्गासी भन्ने को जाति होला, अहिले एमोरीहरू कहाँ छन् होला, कनानीहरू, परिजीहरू, हिब्बीहरू, एबुसीहरू, यिनीहरू चाहिँ कहाँ छन् होला अहिले, के यिनीहरू इजरायलमै छन्? यी प्रश्नहरू हाम्रो निम्ति हुन सक्छ। तर ती कुराहरूलाई अहिले फेरि हामीलाई लामो समय लाग्छ। इतिहास हामीले पल्टाउँदा यी मानिसहरू यस ठाउँमा छन्, यी मानिसहरू यो देशका मानिसहरू हुन्, यी मानिसहरू यस ठाउँमा छन्, हामी यसरी सिक्छौँ। तर हामी यति गहिरो नगरी नसिक्ने भएको कारणले हलुका रूपमा माथि माथिबाट, किनभने यो सर्वेक्षण जस्तै हो, माथि माथिबाट सिक्दाखेरि ती जातिहरू जसले परमेश्वरलाई प्रेम गर्ने थिएनन्, ऊ इजरायलमै बस्ने जातिहरू हो र परमेश्वरलाई प्रेम गर्ने थिएनन्। ती जातिहरू अब त्यस ठाउँबाट तिनीहरू गएपछि त अब उदाहरणको लागि यिनीहरू चाहिँ इजरायलीहरू त्यहाँभित्र गयो भने अब त्यहाँ त यी जातिहरू त पहिला छँदैछन्। अब परमेश्वरको दृष्टिकोणमा त सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँबाट हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने, हो परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, तर परमेश्वरले विशेष प्रेम आफ्ना मानिसलाई गर्नुहुन्छ। त संसारको नियम नै हो। प्रभु येशूले हामीलाई सिकाउनु भएको कुरा पनि त्यही हो। त्यस ठाउँमा गइसकेपछि परमेश्वरले यी मानिसहरूलाई त्यहाँबाट धपाउनु हुनेछ भनेको छ। जब तिमीहरू कनान जानेछौ त यी जातिहरू के हुनेछन्? धपिनेछन्। त्यस्तै भएको छ। हामी पछिल्ला दिनहरूमा पछि सिकौँला। यहाँ चाहिँ एउटा प्रश्न हो, जब हामी अन्य जातिको बिचमा हुन्छौँ अनि उनीहरूलाई हामी सुसमाचार प्रचार गर्न सक्छौँ। जब हामी परमेश्वरलाई नचिनेको मानिसको बिचमा हुन्छौँ अनि उनीहरूलाई सुसमाचार प्रचार गर्न सक्छौँ। यस कारणले गर्दा त परमेश्वरले त यी मानिसहरूलाई धपाउनु हुन्थेन नि, त्यही राख्न पर्ने थियो नि। हाम्रो मानवीय सोचाइ त्यो छ, त्यो कुरा छ, त्यो ठिकै पनि हो। यहाँ एउटा अप्ठ्यारो कुरा के छ, इजरायलको स्वभाव परमेश्वरलाई राम्रोसँग थाहा, इजरायलको कमजोरी थाहा छ, यिनीहरूको बलियो पक्ष परमेश्वरलाई थाहा छ, यिनीहरूको विश्वास परमेश्वरलाई थाहा छ, सबै कुरा परमेश्वरलाई थाहा छ। यसै कारण त 7 अध्यायको 2 पदमा परमप्रभु परमेश्वरको वचन यसै लेखिएको छ, अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई तिमीहरूको अधीनमा राखिदिनु पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठ्याउनु। यी तिनवटा नाश गर्नु, सम्झौता नगर्नु, नटिठ्याउनु, तिनवटा शब्द सँगसँगै सँगसँगै आएको छ। त्यो शब्द आफै तिनवटा कुराहरू नगर्नु भन्ने कुरा देखिएको छ। यहाँ धेरै कुराहरू छन्, यो व्याख्या पुरै व्याख्या गर्न म चाहन्न, एउटा पक्ष मात्रै थोरै व्याख्या गर्छु आज। 3 पद, उनीहरूसँग विवाहबारी नगर्नु, तिनीहरूका छोरीहरूलाई छोरीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिनीहरूका छोरालाई को निम्ति नदिनु, किनकि तिमीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। यहाँ एउटा कुरा देखियो, जब इजरायलीहरू कनानभित्र छिरे अथवा उनीहरू आफ्नो देशमा गए, परमेश्वरले यिनीहरूलाई धेरै कुराहरू भन्नुभयो। यसमा दुईटा महत्त्वपूर्ण कुरा भन्नुभयो। एउटा कुरा मैले धेरैचोटि कुरा भनेको थिएँ पहिला, हामीले गन्तीको पुस्तकमा यसलाई विस्तृत रूपमा व्याख्या गरेका छौँ। एउटा कुरा परमेश्वरले भन्नुभयो, कनानभित्र गइसकेपछि सबै जीवित जीवातहरूलाई त्यहाँबाट धपाउनु। अर्को कुरा, त्यहाँ भएको धन सम्पत्ति कुनै कुरा नलिनु। अनि यहोशूको जीवनमा यी कुराले पारेको प्रभावको विषयमा पनि हामी यहोशूका कमजोरीहरू भनेर पनि सिक्दै थियौँ पछिल्ला दिनहरूमा। यहाँ चाहिँ परमेश्वरले त्यहाँ भएको कुनै जातिलाई पनि त्यहाँ नराख्नु, धपाउनु भनेर भन्न पर्ने कारण के हो? तिनीहरूको फेरि के अन्तर्जातीय विवाह हुन्छ, जुन कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। ए त्यसो भने अन्तर्जातीय विवाह परमेश्वरले घृणा गर्नुहुन्छ हो? परमेश्वरको दृष्टिकोणमा अन्तर्जातीय भनेको हामीले भने जस्तो राई, गुरुङ, मगर, लिम्बू, बाहुन, छेत्री भने जस्तो होइन। परमेश्वरको दृष्टिकोणमा जाति भनेको परमेश्वरलाई चिन्ने मानिस र नचिन्ने मानिस हो। यहाँ परमेश्वरले एकदम राम्रोसँग स्ट्रिक्टली भन्नुभयो कि तिमीले कहिले पनि अन्य जातिसँग विवाह गर्नु हुँदैन। यदि सबै त्यो जातिहरू त्यहीँनिर बस्ने हो भने त, त्यहीँनिर बस्ने हो भने त तिनीहरू एक दिन त के हुन्छ, एक आपसमा विवाह हुन्छ। अनि परमेश्वरलाई नचिनेको मानिसले त परमेश्वरलाई चिनेको मानिसहरूलाई बहकाए। हाम्रो विश्वास धेरै पातलो छ, धेरै हलुका छ। प्रियहरू, आज बिहान परमेश्वरले हामीलाई सिकाउनु भएको यो कुरा हो, कहिल्यै पनि हामी यी कुराहरूसँग सम्झौता गर्न हुँदैन। त्यस ठाउँमा बसेर परमेश्वरले भन्नुभएका त्यहाँबाट म सबैलाई धपाइदिनेछु, किनभने नत्र भने त तिमीहरूले त विवाह गर्नेछौ तिनीहरू एक आपसमा, अनि ती मानिसहरूले तिम्रा मानिसहरूलाई बहकाउनेछन्, अनि यस्तो परिस्थितिमा परमेश्वरले तिमीहरूलाई नष्ट गर्नुहुनेछ। म 5 पद पढ्छु, तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूको असेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु। परमेश्वरले घृणा गर्ने कुरा, परमेश्वरले नचाहने कुरा धेरै कुराहरूमध्ये एउटा कुरा हो। त्यो कुरा के भने यो चाहिँ विश्वास गर्ने र विश्वास नगर्नेको बिचमा विवाह भएको परमेश्वर चाहँदै चाहनुहुन्न हो। तपाईँहरू कतिजनाको ख्रिस्टमा आउनुभन्दा पहिले विवाह भयो होला, त्यसलाई पछुताउनु पर्दैन, त्यसलाई पछुताउने कुरा होइन। कतिजनाको ख्रिस्टमा आइसकेपछि विवाह भएको छ, क्रिस्चियन विवाह भएको छ। अनि यो पनि भयङ्कर के भन्छ, एकदम फरक कुरा पनि होइन। त्यसपछिको जीवनलाई अहिले जब तपाईँले परमेश्वरको वचन बुझ्नुभयो, त्यसपछिको जीवनलाई हेर्ने हो भने धेरै महत्त्वपूर्ण हुन्छ। किनकि परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो। यो शब्दले जहिले पनि म अलि बढ्ता इमोसनल हुन्छु, अलि बढ्ता भावुक हुन्छु। परमेश्वरको वचनले आज बिहान हामीलाई भन्नुभएको छ 5 पद, किनकि परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो। कस्तो कुरा हो यो? म त साधारण मानिस हुँ, साधारण मानिसले गर्ने गल्ती मैले गरिरहेको छु, साधारण मानिस जस्तै म हुँ। तर यहाँनिर परमेश्वरले भन्नुहुन्छ तिमीहरू त एउटा पवित्र जाति हो, तिमीहरू त तिम्रो सोचाइमा पवित्रता छ, तिमीहरू शारीरिक रूपमा पवित्र जाति हो, शारीरिक रूपमा पवित्र, तिमीहरू शरीरमै पवित्र जाति हो। परमप्रभु परमेश्वरले हामीलाई भन्नुभएको यो कुरा हो। तिमीहरू एक पवित्र जाति हो। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, यहाँ अर्को एउटा विशेष जाति भनेको छ, त्यहाँ माथि पवित्र जाति। हामीले यो कुरा एकदम विचार गर्नुपर्ने कुरा। आज तपाईँ र म को हौँ? हामी पवित्र जाति हौँ। र यहाँ परमेश्वरले भन्नुभएको छ तिम्रो एउटा विशेष जाति हौ। र त्यसपछि लगतै एक अमूल्य सम्पत्ति भनेको छ। परमेश्वरको दृष्टिकोणमा हामी एक अमूल्य सम्पत्ति। यो कुरा मैले बिहान बिहान एकदम जोड दिएर यहाँको बिचमा भनेको छु। यी तिनवटा कुराहरू हेर्नुहोस् त, तपाईँ र म पवित्र जाति, 6 पदलाई एकदम अन्डरलाइन गर्नुहोस्, 7 अध्यायको 6 पद। तपाईँ र म पवित्र जाति, तपाईँ र म विशेष जाति, र तपाईँ र म अमूल्य सम्पत्ति। परमेश्वरको दृष्टिकोणमा हामी उहाँका अमूल्य सम्पत्ति हो, अमूल्य सम्पत्ति हो। यस कारणले गर्दा हाम्रो सेवकाईमा, परमेश्वरको उपस्थिति चाहिन्छ। हिजो परमेश्वरको वचन सिकाउँदै गर्दाखेरि हामीले प्रस्थानको पुस्तक 33 अध्यायबाट त्यो कुरा सिक्दै सिक्दै जाँदै थियौँ। त्यहाँनिर परमेश्वरले भनेका कुराहरू त्यो हामीले अनुभव गर्दै थियौँ। मोशासँग सम्बन्धित भएर त्यो कुरा गरेको, परम प्रभु तपाईँको उपस्थिति भएन भने यहाँभन्दा अगाडि मलाई नलैजानुहोस्, नलैजानुहोस्, यहाँभन्दा अगाडि म जान चाहन्छु। किनभने परम प्रभु परमेश्वरको उपस्थिति भएन भने नलैजानुहोस्, भयो भने त लैजानुहोस् हो फेरि। त्यस कारणले जहिले पनि हाम्रो सेवकाई, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो व्यापार बिजनेसमा, हरेक कुरामा परम प्रभु परमेश्वरको उपस्थिति एकदम महत्त्वपूर्ण हुन्छ। यो कुरालाई याद गर्नु, यो कुरालाई याद गर्नु। त्यसपछि परमेश्वरले हामीलाई भन्नुभएका यी तीन कुराहरू यस ठाउँमा छन्। म परमेश्वरको दृष्टिकोणमा एक पवित्र जाति हुँ। म परमेश्वरको दृष्टिकोणमा परमेश्वरले मलाई विशेष जाति भन्नुभएको छ र म उहाँको अमूल्य सम्पत्ति हुँ। तिमीहरू सङ्ख्यामा अरू जातिभन्दा थोरै भएकाले परम प्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियो। र परम प्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले, परम प्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले, परम प्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित स्थिर गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परम प्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनु भयो र मिश्रका राजा फारोको हातबाट, दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परम प्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। यस कारणले आज बिहान हरेकले कुरा थाहा गर्नु, परम परमेश्वर, परम प्रभु परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। ओ प्रिय हो, हामीले यो कुरा अर्को अलिकति मिलाएर बङ्ग्याएर भन्ने कुरा चान्सै छैन। यहाँ चाहिँ यताबाट यसो गरौँ, नभए यस्तो गरौँ, यस्तो गरौँ भन्ने चान्सै छैन। परम प्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, अरू दुनियाँमा छैन। उहाँ एक विश्वास योग्य परमेश्वर। त्यस कारणले हामीले आराधना गरेका परमेश्वर, तपाईँले मैले पूजा गरेका परमेश्वर, तपाईँले मैले प्रेम गरेका परमेश्वर, उहाँ त विश्वास योग्य परमेश्वर। संसारका कुराहरू विश्वास योग्य छैनन्।
संसारका वस्तुहरू पनि विश्वासयोग्य छैनन्। संसारको सोचाइ विश्वासयोग्य छैन। संसारले त छल्ने ढाँट्ने, चुनावी नारा क्या हुन्छ, चुनावको बेलामा झुट बोल्नै पर्ने अरे, के गरिदिन्छु के गरिदिन्छु के गरिदिन्छु, सक्ने कुरा नि गर्छु भन्छ, नसक्ने कुरा नि गर्छु भन्छ। सक्ने कुरा पनि ठिकै छ, नसक्ने कुरा पनि ठिकै छ, म गरिहाल्छु, जे गरेँ म गरिहाल्छु, भइहाल्छ। यस्तो भन्दा भन्दै चुनावको बेलामा त आकाशै खसालिदिन्छु भन्ने हुन्छ, खसालिदिन्छु भन्नु भएको छैन। हाम्रा परमेश्वर त्यस्ता परमेश्वर हुन्न। उहाँले आफ्नो प्रेम आफ्नो मानिसको बिचमा याद देखाउनुहुन्छ। यसकारण याद गर, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वास योग्य परमेश्वर, जसलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको प्रकट गर्नुहुन्छ र दया देखाउनुहुन्छ। आमेन। परमप्रभुले तपाईँ मलाई हजारौं पुस्तासम्म दया। यस कारणले हामीले आज बिहान परमेश्वरको प्रेमबाट यो कुरा सिक्दैछौँ, अनुभव गर्दैछौँ। प्रियहरू, उहाँले मात्र हामीलाई दया देखाउनुहुन्छ। म 10 पद पढ्दैछु। तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ। हो, हामीले याद गर्न पर्ने कुरा, उहाँले अवश्य नाश गर्नु र उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुनेछ। मैले 11 पद पढ्छु। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा, विधि र विधान होसियारी साथ पालन गर। तिमीहरूले यी विधिहरू सुनेर पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पुरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खाको सँग प्रतिज्ञा पुरा गर्नुभएको थियो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। तिमीहरूलाई आशिष दिएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। परम प्रभुलाई प्रेम गर्नेहरू, परम प्रभुको तिर समस्या पर्दा परम प्रभुतिर फर्कनेहरूलाई प्रभुले आशिष दिनुहुनेछ। प्रभुले आशिष दिनुहुनेछ। र यो कुरा हामी याद गर्नेछौँ। प्रभुले आशिष दिनुहुनेछ, प्रभुले नै आशिष दिनुहुनेछ र उहाँले त्यही प्रतिज्ञा गर्नुभएको। यस ठाउँमा तिमीहरूले 13 पदमा अन्न, दाखमध्ये तेल, गाईबस्तुका बाछा बाछी र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसभन्दा ज्यादै आशीर्वादी हुनेछौ। ओहो, अरू मानिसभन्दा तिमीहरू ज्यादै आशीर्वादी हुनेछौ, तर परमेश्वरको प्रेमलाई चाख, परमेश्वरको प्रेमलाई अनुभव गर। अरू मानिसहरूभन्दा फरक जाति, अरू मानिसभन्दा एकदम राम्रो मानिस हुने हो भने यी कुराहरू गर्नु भएन, यी कुराहरू गर्नु भएन। येशू ख्रीष्टको जीवनबाट हामीले पवित्रता, उहाँको जीवनबाट धेरै कुराहरू सिक्न सक्छौँ। तिमीहरू अरू जात मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष र स्त्रीहरू कोही पनि निसन्तान हुने छैन, न त पशुहरू मध्ये कुनै पनि पहिला हुनेछ। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिरामीबाट स्वतन्त्र तुल्याउनु हुनेछ। यो वचन आज म हरेकलाई यहाँनिर मोशाले बोले जस्तै, इजरायलीहरूलाई भने जस्तै आज म तपाईँलाई यो वचन बोल्दैछु। परमेश्वरले तपाईँलाई विभिन्न रोगहरूबाट, विभिन्न समस्याहरूबाट छुटकारा पार्नुहुन्छ। रोग व्याधिहरू परमेश्वरले चाहनु भएको होइन र यसको भित्री उद्देश्य हुनसक्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, तिनीहरूलाई नटिठाउनु, तिनीहरूका देवताको सेवा नगर्नु, किनकि त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। तिमीहरूलाई फसाउने पासो हुनेछ। तिमीहरूलाई फसाउने पासो हुनेछ। आज हामीले कुरा याद गर्नुपर्छ। कुनै कुरा तपाईँले मैले गरेका कुराहरू तपाईँलाई मलाई फसाउने पासो भएको छ कि कतै तपाईँले मैले गरेको कामले हामी आफै फस्ने पासो भएका त छैनौँ। आज बिहान परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ। आज बिहान परमेश्वरले हाम्रो निम्ति हामीलाई बोल्नुभएको यो कुरा हो। म यस्तो परमेश्वर हुँ, म यो कुरा गर्छु, र तिमीहरूले कुनै कुराहरू आफैले आफैलाई फसाउने पासो नबनाउनु। ती जाति हामीभन्दा बलिया छन्, हामी कसरी तिनीहरूलाई निकाल्न सकौला भनी तिमीहरूले आफ्नो मनमा सम्झौला। तर तिनीहरूसँग नडराऊ। परमप्रभु तिमीहरूका परमेश्वर र सारा इजरायलीहरूलाई के गर्नुभयो ते स्मरण गर। ठुला ठुला सङ्ख्याहरू, अचम्मका चिन्हहरू, आश्चर्य कर्महरू, आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यस दिन ल्याउनु भएको त्यहाँ तिमीहरू आफैले देखेका छौ। यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू अहिले डराएका ती सबै जातिसँग पनि गर्नुहुनेछ। म बाहेक परमप्रभु तिमीहरूका परमेश्वरले, यस बाहेक परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका बाँकी रहेका र तिमीहरूसँग लुक्नेहरू नष्ट नहुन्जेल तिमीहरूको बिचमा अरिङ्गल पठाउनुहुन्छ। यो कुरा त परमेश्वरको न्याय हो। आज मैले परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, एकदम गम्भीर भएर म यो कुरा बोल्दैछु। परमेश्वरले नखानु भन्ने कुरा खानु हुँदैन, परमेश्वरले नछुनु भन्ने कुरा छुनु हुँदैन, परमेश्वरले नगर्नु भन्ने कुरा गर्नु हुँदैन। अनि परमेश्वरले त्यही नै तपाईँ मलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले त्यही नै तपाईँ मलाई आशिष दिनुहुन्छ। उहाँ प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर, कति महान परमेश्वर हामीले आदर गरेका छौँ, कति महान परमेश्वरलाई हामीले आज प्रेम गर्ने मौका पायौँ। हरेकलाई यही कुरा उत्साह दिन चाहन्छु। तपाईँले मैले विश्वास गरेका परमेश्वर चाहन्छु नै परमेश्वर होइन, तर हामीले परमेश्वरको आशिषलाई अनुभव गर्ने हो भने, परमेश्वरको आशिषलाई थाहा गर्ने हो भने, हामीले परमेश्वरको आशिषलाई जीवनमा अनुभव गर्ने हो भने संसारसँग सम्झौता गर्नु हुँदैन। त्यो विवाहमा, त्यो विवाह अघिपछि, त्यो क्रिसमसमा, त्यो केमा, त्यो केमा, त्यो राजनीतिमा, त्यो व्यापार बिजनेसमा, त्यो जागिरमा कहीँ पनि हामीले सम्झौता गर्नु हुँदैन। निष्कर्षमा हाम्रो निम्ति यही कुरा हो। परमेश्वरको आशिष प्राप्त गर्ने मानिसहरू ती कुराहरू भित्रपट्टि यो कुरा मनमा राख्नु, ती कुराहरू हुनुहुन्न। नत्र भने त तिनै हाम्रो निम्ति पतनको पासो बन्नेछ। साधारण कुराहरू हेर्नुहोस्, साधारण कुरा विश्वासीहरूले कहिले पनि संसारसँग सम्झौता गर्न हुँदैन। साधारण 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 कुराहरू सम्झौता गर्न हुँदैन। त्यस्तो गर्यो भनेदेखि उनीहरूको फसाउने, उनीहरूको पतनको पासो चाहिँ हुनेछ। परमेश्वरले आजको वचनबाट हामीहरूलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्।